हुन्छ, म दुई शब्द मात्र गर्नेछु। जाति कवि अगम सिंह गिरीको जन्मजयन्ती समारोहमा आज हामी उपस्थित भइरहेका छौँ, जहाँ सुभाष घिसिङ र अगम सिंह गिरी दुईजना एकदमै साथी साथी थिए। त्यसबेला सुभाष घिसिङ र अगम सिंह गिरी दुईजना सुगौली सन्धिहरूका सम्बन्धमा आन्दोलन गरिरहेका थिए। सुगौली सन्धिको इतिहास लेख्दै अगम सिंह गिरी कवि भए, त्यसबेला एउटा गीतकार भए। जुन बेला उनले सुगौली सन्धिका गीतहरू धेरै धेरै लेखे, पहिला सुरु उसको गीतहरूभन्दा सुगौली सन्धिमाथि अगम सिंह गिरीले लेख्दै लेख्दै आएका हुन्। यसरी नै अहिले घरि आजका नेताहरू हामी भारतीय छौँ, न्याय दिउँ भन्दैछ, तर हामीले 1816देखि नै अघिका हामी गोर्खा भइसकेका छौँ। 1816देखि। अहिले भर्खर भर्खर हामी अहिलेको नेताहरूले खालि हामी भारतीय गोर्खा भारतीय गोर्खा भन्छौँ र यो बडा दुःख लाग्छ। तर हामी गोर्खा भएर पहिला पर्यन्त हामी आइरहेका छौँ। यसरी नै अगम सिंह गिरी र सुभाष घिसिङले यस इतिहास कुराहरू भन्दै भन्दै आएका हुन् र यसलाई हामीले अरूको नेताहरूलाई यो कुरा चाहिँ भन्नु हामीले सिकाउनुपर्छ। हामी चाहिँ 1816 शताब्दीदेखि भन्दै भन्दै आएको छु, तर 1816 सालमा कसैले हाम्रो इतिहासहरू लेखिदिएका थिएनन्, लेखक थिएनन् र त्यसले गर्दाखेरि 1816 सालमा बिस्तार बिस्तारले हाम्रो इतिहास लेख्दै आएको कुरा हो। यसलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। यो कुरा तपाईँहरूले आजका लिडरहरूले, हाम्रो भाइ बहिनीले सबले यो कुरा भन्नु सक्नुपर्छ हामीले। यसले गर्दाखेरि हामी ढिलो भयौँ त्यस बेला, तर हामी इतिहास मैले भनिहालेँ 1816देखिका शाखा सन्तान, गाई गोरु, बाँसघारी, जङ्गलघारी हामीले फाडेर हाम्रो इतिहास हामी बनाएको हो। हाम्रो इतिहास त्यस्तो थियो, फाड्दै फाड्दै आएको, बस्ने फाड्दै फाड्दै हाम्रो आएको इतिहास हाम्रो अर्कै छ, हाम्रो कथा अर्कै छ। यसले गर्दाखेरि हामी एकदमै यो इतिहासलाई हामीले एकदमै जोगाउँदै जोगाउँदै आउनुपर्छ। हामी यसलाई एकदमै ध्यान दिनुपर्छ। जाति जातिमा हुर्केर बढेर हामी आएका हौँ र विश्वको युद्धमा काव्य लेखेर हाम्रो इतिहास छ। अगम सिंह गिरीले युद्ध र योद्धा, युद्ध र योद्धा 10 वर्षसम्म पनि आफ्नो लेखिसकेका, तर कसरी लेखिदिने कोही पनि भएन। अन्तमा युद्ध र योद्धा काव्य उहाँले भर्खर भर्खर कसैले उहाँमाथि प्रकाशित गरिदियो। अहिले त्यो विभिन्न हिन्दीतिर बङ्गला भाषामा पनि प्रकाशित भइसकेको छ युद्ध योद्धा। र प्रत्येक हाम्रो भाइ बहिनीलाई म भन्छु, त्यो युद्ध र योद्धा तपाईँ प्रत्येकले पढिदिनुहोस्। यस हाम्रो इतिहास त्यहाँ छ। त्यसले गर्दाखेरि यसैले हामीलाई यसरी विश्वको महायुद्धमा लडेर उठेका हामी गोर्खा हौँ। यसैले हामीलाई कसैले हेप्नु दिनु हुँदैन। अहिले निकै चारैतिर के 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 भइरहेको छ, अहिले हेप्नु दिनु हुँदैन अरूले हामीलाई।
र यसले गर्दाखेरि हामी अति नै सक्रिय सक्रिय भएर जाँदैछौँ। ल अब यसरी यो अगम सिंह गिरीले युद्ध युद्धमा काव्य लेखेको हाम्रो इतिहास छ। यसरी नै अगम सिंह गिरीले पहाडकी रानी दार्जिलिङ, नौलखे तारा उदाई जस्ता गीतहरू लेखिदिएर हामी माथि उठेका हौँ। हामी हौँ, हाम्रो जाति हो। त्यो गीतहरू त्यहाँ छ। र 27 डिसेम्बरमा अगम सिंह गिरी जन्म जयन्तीमा छौँ आज हामी है। भोलिको दिनमा अगम सिंह गिरीको जन्म जयन्तीहरू आज घर घरमा जन्माउनुपर्छ हामीले, गल्ली गल्लीमा। आज हामी थोरै मात्र गर्छौँ, हामी थोरै मात्र छौँ, तर एक एक दिन यो प्रत्येक गल्ली गल्लीमा हल हलमा भरिएको हुन्छ। र त्यसले गर्दा म एकदमै खुसी छु। म त एकदमै आज कति राम्रो तपाईँ सचेत व्यक्तिहरू आए। आज यो प्रोग्रामहरूमा ऊ भाइ अमर भाइले पनि लेख्नु थाले, अर्को भाइले पनि लेख्नु थाले, किनभने अगम सिंह गिरी त यस्तो पो छ त भनेर हामीलाई भन्न सकिन्छ। र त्यसले गर्दाखेरि यो प्रत्येक सचेत चेतना, अहिले यो भाइले चेतना विषय लेखेर मैले आज नै जनचेतना सङ्घर्ष समितिको मार्फत तपाईँले जुन किसिमले कार्यक्रम गर्नुभयो साह्रै राम्रो, एकदमै राम्रो। मैले भने भोलिको दिनमा अगम सिंह गिरीको जन्म जयन्ती है, सुभाष घिसिङको जन्म जयन्ती प्रत्येक घर घर, गली गली, आँगन आँगनमा चाहिँ यो कार्यक्रमहरू भइरहन्छ नै छ, भन्नु हुने नै छ भन्ने कुरोमा मेरो विश्वास छ, निश्चय पनि नै। र अब हामी यति त्यतिको नहरौला, आँगन आँगनमा हामी नहराउला, तर भोलिको सन्तानले आँखा आँखामा आँसु चुहाउँदै चुहाउँदै अगम सिंह गिरी कसरी भए, सुभाष घिसिङ कसरी भए भन्ने त्यस इतिहास हुनेछ। आज हाम्रो इतिहासमा मैले लेखिसकेको छु, मैले 3-4वटा ठुल्ठुलो किताबहरू गरेँ। मैले आज 8जना 9जना विद्यार्थीहरू अहिले पिएचडी भइसक्यो। र हामी कुनै दिन एउटा प्रोग्राम गरेछ भने उहाँहरूलाई एउटा सम्मान गर्ने कार्यक्रम हामी गरेका छौँ। हाम्रो थर्ड भल्युम एउटा किताब भइसकेछ भने उहाँलाई पनि बोलाएर यो कसरी चाहिँ तपाईँहरूको चाहिँ यो इतिहास, गोर्खाल्यान्ड आन्दोलनको इतिहास र कसरी लेखियो, के भयो भनेर उनीहरूलाई एउटा पिएचडीको निम्ति पनि एउटा सम्मान भइसकेपछि हामीले भविष्यमा उहाँलाई पनि एउटा सम्मान गरेको कुरा छ भन्ने हामी सोचिरहेका छौँ। र वास्तवमा आजको खास यो समारोह कार्यक्रम यो बेसी पनि होइन, कम्ती भएको छ। र त्यसले गर्दाखेरि म पछिबाट हामी यो माथि वार्ता गरिनुपर्ने, सेमिनारहरू गर्नुपर्ने, गिरीमाथि गरिनुपर्ने, सुभाष घिसिङमाथि गर्नुपर्ने यो बिस्तारै बिस्तारै नै हुवा छ भन्ने म सोचिरहेको छु। मेरो मतलब त यति नै हो र म छोटोमा भन्छु, तर आज मलाई एउटा छोटो कविता तपाईँलाई सुनाउँछु म। अगम सिंह गिरी एकदमै संवेदनशील व्यक्ति गिरी हुन्। निम्ति मरिमेट्ने, मैले भने नि, अत्यन्त अत्यन्त संवेदनशील व्यक्ति र कवि हुन्। यसरी नै सुभाष घिसिङ र अगम सिंह गिरी पनि दुईजना जेलमा 3-4 पल्ट गइसकेको जेलमा माटोको निम्ति, अस्तित्वको निम्ति यसरी उनीहरू संवेदनशील कवि अगम सिंह गिरी शीर्षक यही हो। एउटा शीर्षक छ संवेदनशील कवि अगम सिंह गिरी। एउटा सफा बिहान, जहिले तहिले सोचिरहेको व्यक्ति अगम सिंह गिरी। एउटा सफा बिहान ससम्मान जिएर जिउनु थियो। एउटा सफा बिहान ससम्मान जिएर जिउनु पर्ने थियो। चोक र सहरमा, चोक र सहरमा त्यस्तै हुनुपर्ने थियो। अहिले त्यस्तो छैन, एक दिन होला कुनै समयमा। एउटा सफा बिहान सरसम्मान दिएर जिउनु थियो चोक सहर, कुलेनबारी चियाबारी हाम्रो कथा त्यो हो त। कुलेनबारी र चियाबारी गीत लेख्दा लेख्दै अस्तित्व बोध भएर, गीत लेख्दा लेख्दै अस्तित्व बोध भएर जाति खोज्दै खोज्दै, जाति खोज्दै खोज्दै ऊ त गुराँस थिएछ, ऊ त बाबुरी थिएछ। अहिले हाम्रो इतिहास त्यस्तै छ, गुराँस बाबुरी यस्तै त्यस्तै थिए। अब फागुन र वैशाख, अब फागुन र वैशाख अस्मिताको लागि खोजिरहने, अब फागुन र वैशाख अस्तित्वको लागि खोजिरहने उपासक र साधक, उपासक र साधक पहाडी झरना हो, पहाडी र झरना। अगम सिंह गिरी त्यस्तै थिए, झरना झरना पहाड चियाबारी कुलेनबारी खोज्दै खोज्दै भएका व्यक्ति त्यस्तै थिए। उपासक र साधक पहाडी झरना ऊ बाँच्ने कामना मोहम्मद गल्लीमा, ऊ त गल्लीमा हाम्रो इतिहास यहाँ छ, मोहम्मद गल्ली हाम्रो इतिहास यहाँ छ। चोक बजार भन्छ नि, त्यसले गर्दाखेरि यहाँ यसै भनेको विषय नै बाँच्ने कामना थियो गोबल गल्लीमा, गल्लीमा तामाङ भरियासित उसको कथा इतिहास उसको त्यहाँ छ। हातेगढी अब छैन, हातेगढी जातीय अस्मिताको ऊ त साह्रै कमलो मन, अगम सिंह गिरी साह्रै कमलो मन हृदय, यसैले ऊ दलित पिएर बाँच्ने मान्छे थियो। त्यस्तो एउटा कथा थियो। ऊ त चियाबारीमा थियो, ऊ त काम्ला काम्लामा अजर र अमर थियो, यस्तै थियो अगम सिंह गिरी। कहिले प्रवासमा उपस्थित भए आफ्नै माटोमा, हामी यहाँ छौँ भनेर आफू बताउँथ्यो नि हामीलाई। यहाँको गोर्खाहरू चाहिँ जम्मै त्यो नेपालबाट कहाँ कहाँबाट आएको हो भनेर उसले भन्थे नि। र त्यसले गर्दा उसले भनेछ अहिले कहिले प्रवासमा उपेक्षित भएर आफ्नै माटोमा, हामी माटोमा आउँदै आउँदै पनि हामी त कहाँबाट यहाँ आएको? मैले भने नि 1816को निको कुराहरू यहाँ छ, त्यो यिनै छ हाम्रो। र त्यसैले गर्दाखेरि उसले डराउँथ्यो, रिसाउँथ्यो, ऊ रुन्थ्यो अगम सिंह गिरी। कहिले प्रवासमा उपेक्षित भए आफ्नै माटोमा, कहिले कहिले एक्लै मौन जिन्दगी बोकेर, कहिले त्यो भित्र रोइरहेको बस्यो क्या त, आफ्नो ओछ्यानमा बसेर रुइबसेको हुन्थ्यो अरे माटोमा देखेर क्या। कहिले आफै शालीन भएर क्या मौन त भएर क्या रुइबसेर त्यस्तो थियो। कहिले प्रवासमा उपस्थित भएर आफ्नै माटोमा, कहिले एक्लै एक्लै मौन जिन्दगी बोकेर, कहिले आफै शालीन भएर आफ्नो माटोको तन्नमा बटाई बटाई। ऊ तेजिलो प्रवाह थियो, ऊ त डाँडा पाखाभरि थियो, पाखा डाँडाभरि थियो। ऊ त विद्यालयमा, अहिले घरि अब इतिहास हुँदै हुँदै गइसकेपछि ऊ त आज विद्यालयमा, सडकमा, संस्थामा, पुस्तकालयमा, गाउँ गाउँमा। तर ऊ त निस्सासिएर निस्सासिएर ढाका टोपी लिएर यात्रामा गयो। निस्सासिएर जातिप्रतिको इतिहास लिएर ऊ निस्सासिँदै निस्सासिँदै ढाका टोपी लिएर यात्रामा गयो। दौरा सुरुवाल र चस्मा लिएर महायात्रामा गयो। ऊ त जागित्रे भएर माटोमा गयो, जागित्रे भएर माटोमा आयो। त्यसले गर्दा यस्तै कथा कुनैसँग थियो मैले आउने नै छ र त्यही मेरो तपाईँहरूलाई भनाएँ। अन्तमा मेरो कविता यही नै शेष गर्दछ।